नमस्कार, स्वागत छ तपाईहरुलाई यस च्यानलमा। आज म मेरो सेयर अनलाइनको बारेमा सम्पूर्ण जानकारीको भिडियो लिएर आएको छु। यस भिडियोमा मेरो सेयरमा भएको सबै अप्सनहरू, सबै फिचर्सहरूको बारेमा जानकारी प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरुले आइपिओ सेयर भर्नलाई मेरो सेयर सफ्टवेयर प्रयोग गर्नु भएको होला, तर त्यति मात्रै हो त यसको काम, अरू के के गर्न सकिन्छ त मेरो सेयरबाट, यही सम्पूर्ण जानकारी लिएर आएको छु यस भिडियोमा। यो भिडियो पुरै हेर्नुभयो भने तपाईहरू मेरो सेयरबारे सबै कुरा जान्न सक्नुहुनेछ र यसलाई चलाउन मजाले सक्नुहुनेछ। त्यसैले भिडियो स्किप नगरी हेर्नुहोला भन्ने मेरो अनुरोध छ। सर्वप्रथम यो मेरो सेयर के हो त त्यो नै बुझौँ छोटकरीमा। मेरो सेयर एउटा अनलाइन सफ्टवेयर हो। यो एउटा अनलाइन प्लेटफर्म हो CDSC and clearing limited CDSC को, जसबाट हामीले धेरै सुविधाहरू पाउन सक्छौँ। जस्तै हामीले अनलाइनबाटै आफ्नो डिम्याटमा भएका सेयरहरू त्यो हेर्न सक्छौँ, आफ्नो पोर्टफोलियो हेर्न सक्छौँ, दोस्रो बजार अनुसार आफ्नो स्टकहरूको भ्यालु कति छ डिटेल हेर्न सक्छौँ, आफ्नो एकाउन्टको सेयरको कारोबारहरू हेर्न सक्छौँ। यदि सेयर धितो लोनहरू लिनु भएको छ भने कुन चाहिँ सेयरहरू धितोमा छ त्यो डिटेल हेर्न सक्छौँ। आइपिओ, एफपिओ अनि राइट सेयरहरू, डिभेन्चर्सहरू इस्यु भएको छ भने त्यसमा एप्लाई गर्न सक्छौँ अनलाइनबाटै। आफूले बेचेका सेयरहरू आफैले ट्रान्सफर गर्न सक्छौँ। एप्लाई गर्नु भएको आइपिओको रिजल्टहरू हेर्न सक्छौँ। यी सबै अहिले एकछिनमा मेरो सेयर खोलेर नै तपाईहरुलाई बुझाउने छु। भर्खर भर्खरै मेरो सेयरको मोबाइल एप पनि आइसकेको छ, जुन चाहिँ अहिले बेटा भर्जनमा मात्र छ। पहिले हामीले मेरो सेयर चाहिँ वेब ब्राउजरमा मात्र चलाउन सकिन्थ्यो। कुनै ब्राउजरमा गएर मेरो सेयरको वेबसाइट खोलेर चलाउनु पर्थ्यो भने अहिले मोबाइल एपबाट नै सबै सुविधा हामीले चलाउन सक्छौँ। मात्र एउटा फिचर्स जुन माई आस्पा भन्ने सुविधा त्यो चाहिँ नि अहिले यो मोबाइल एपमा छैन। यो बाहेक अरू सबै सुविधाहरू छन्। पछि चाँडै नै यो सुविधा पनि आउने जानकारी चाहिँ सिडिएससीले जनाएको छ। यस मेरो सेयर अनलाइन सफ्टवेयरले गर्दा पहिले जस्तो सेयर भर्न गाह्रो झन्झटिलो छैन। लगानीकर्ताहरू घन्टौँ लाइन बसेर फर्म भरेर बुझाउने अनि फेरि घन्टौँ नै लाइन बसेर नपरेको सेयरहरूको पैसा फिर्ता लिनुपर्ने अवस्थाबाट मुक्त भएका छौँ। फेरि बोनस सेयर, राइट सेयर, सर्टिफिकेटहरू अनि क्यास डिभिडेन्डहरू लिन सेयर रजिस्ट्रार धाइराख्नु पर्ने बाध्यता हटेर गएको छ। मात्र 50 रुपियाँ लाग्छ वर्षको यस मेरो सेयर अनलाइन लिनको लागि। साथीहरू, अब कसरी लिने त मेरो सेयर एकाउन्ट भन्दाखेरि तपाईहरू आफूले डिम्याट एकाउन्ट जहाँबाट खोल्नु भएको छ हो त्यहाँ गएर मेरो सेयर अनलाइन फर्म भरेर बुझाउनु पर्ने हुन्छ। त्यसैले डिम्याट एकाउन्ट खोल्नु भएको छैन भने पहिले डिम्याट एकाउन्ट खोल्नुहोस्। कुनै ब्याङ्क या कुनै क्यापिटल या ब्रोकर कहाँ गएर डिम्याट खोल्न सक्नुहुनेछ। अनि त्यसपछि मेरो सेयर अनलाइनको लागि फर्म भरेर बुझाउनुहोस्। सेयर बजारमा इन्ट्री गर्न बेसिक स्टेप्सहरूको बारेमा मैले एउटा भिडियो नै बनाएको छु, त्यो भिडियो हेर्नु होला क्लियर हुनका लागि। मेरो सेयरको लागि फर्म बुझाइसकेपछि तपाईलाई केही दिनपछि तपाईको इमेल आइडीमा तपाईको डिपी आइडी अनि लगइन आइडी र पासवर्ड सहित एउटा इमेल आउनेछ। तपाईले फर्म भर्दा जुन इमेल राख्नु भएको छ त्यही इमेलमा आउनेछ। यहाँ स्क्रिनमा देखाएको जसरी आइडी र पासवर्ड सहित जिमेलमा आउनेछ। अनि यो तलको लिङ्कमा क्लिक गरेर जानुभयो भने मेरो सेयरको वेबसाइट पोर्टल खुल्नेछ, अथवा मेरो सेयर सिडिएससी भनेर मात्र गुगल सर्च गर्नुभयो भने पनि फर्स्टमा नै आउनेछ। त्यसमा क्लिक गरेर जान सक्नुहुनेछ मेरो सेयरको वेबसाइटभित्र। अनि त्यहाँ गएर यो लगइन आइडी र पासवर्ड हाल्नुहोस् अनि त्यसपछि लगइन हुनेछ। अनि आफ्नो पासवर्ड चाहिँ तपाईले चाहे अनुसारको पासवर्ड चेन्ज गर्नुहोस् अथवा तपाईले मोबाइल एपबाट नै लगइन गर्न सक्नुहुनेछ। त्यसको लागि गुगल प्ले स्टोरबाट मेरो सेयर एप डाउनलोड गरेर एपबाट लगइन पनि गर्न सक्नुहुनेछ। यसरी पहिलोचोटि मेरो सेयरमा लगइन गर्दा तपाईलाई पासवर्ड चेन्ज गर्नु भनेर भन्दछ। यसरी यहाँ तपाईको ओल्ड पासवर्ड राख्नुहोस्। ओल्ड पासवर्ड भन्नाले जुन जिमेलमा आएको पासवर्ड छ त्यो राख्ने र यहाँ तल न्यू पासवर्डमा आफूले चाहे अनुसारको पासवर्ड राख्नुहोस् अनि तल कन्फर्म पासवर्डमा पनि त्यही नयाँ पासवर्ड सेम राखेर चेन्ज गर्नुहोस्। अनि अब तपाईले आफ्नो ट्रान्जेक्सन पिन पनि सेट गर्नुपर्ने हुन्छ। यो ट्रान्जेक्सन पिन चाहिँ पछि आइपिओ, एफपिओ अनि राइट सेयरहरू एप्लाई गर्दा चाहिन्छ। पहिले चाहिँ यसरी आइपिओहरू एप्लाई गर्दा चाहिँ नि one time password, OTP password चाहिँ नि भनेर एउटा कोड चाहिँ तपाईलाई दिइन्थ्यो। एप्लाई गर्दा स्क्रिनमा एउटा ओटिपी कोड आउँथ्यो। त्यसलाई चाहिँ अहिले हटाएर यो ट्रान्जेक्सन पिन हाल्ने सिस्टम लिएर आएको छ, जुन चाहिँ अलि सेफ अनि सेक्योर हुनेछ। यसरी यहाँ आफूले चाहेको ट्रान्जेक्सन पिन राखेर प्रोसिड गर्नुहोस्। अब यस्तो इन्टरफेस आउँछ। अब पछि पछि पनि यदि तपाईलाई पासवर्डहरू चेन्ज गर्नु पर्यो भने या आफ्नो ट्रान्जेक्सन पिनहरू चेन्ज गर्नु पर्यो भने चाहिँ यहाँ टप राइट साइडमा यो मेरो सेयर प्रोफाइलमा क्लिक गर्नुहोस्। यहाँ आफ्नो डिटेल्सहरू देख्न सक्नुहुनेछ। पासवर्ड चेन्ज गर्नको लागि चाहिँ यहाँ सँगै चेन्ज पासवर्ड छ, त्यहाँ गएर पासवर्ड चेन्ज गर्न सक्नुहुनेछ। ओल्ड पासवर्डमा चलाइराख्नु भएको पासवर्ड राख्ने र न्यूमा जुन पासवर्ड राख्न चाहनुहुन्छ त्यही पासवर्ड राख्नुहोस् अनि तल कन्फर्म न्यू पासवर्डमा त्यही नयाँ पासवर्ड फेरि राखेर तल चेन्ज पासवर्डमा क्लिक गरेर चेन्ज गर्न सक्नुहुनेछ। ट्रान्जेक्सन पिन चेन्ज गर्न यता सँगै चेन्ज ट्रान्जेक्सन पिनमा गएर ट्रान्जेक्सन पिन चेन्ज गर्न सक्नुहुनेछ। यसरी तपाईले आफ्नो मेरो सेयर एकाउन्टको पासवर्डहरू चेन्ज गर्न सक्नुहुन्छ र पिन कोडहरू पनि तपाईले यसरी चेन्ज गर्न सक्नुहुनेछ। अनि यहाँ एक्टिभिटी लग भन्ने छ। यसमा चाहिँ तपाईले आफ्नो मेरो सेयर एकाउन्ट चाहिँ कुन कुन ब्राउजरबाट चलाउनु भयो हैन, कुन कुन आइपी एड्रेसबाट लगइन गर्नुभयो, यो सबै जानकारीहरू चाहिँ तपाईले यहाँ हेर्न सक्नुहुनेछ। अब यता मेनुमा जाउँ। सुरुमा ड्यासबोर्ड छ, जसमा तपाईहरूले आफूसँग भएका स्टकहरूको टोटल मार्केट भ्यालु देख्न सक्नुहुनेछ। अघिल्लो दिनको भ्यालु र आजको भ्यालु देख्न सक्नुहुनेछ। आफ्नो टप सेयर भ्यालुजहरू, नयाँ इस्युहरूको स्क्रिप्ट अनि टाइम सकिन कति दिन बाँकी छ त्योहरू देख्न सक्नुहुनेछ। त्यसपछि my details छ, त्यसमा आफ्नो डिटेल्सहरू देख्न सक्नुहुनेछ। आफूले डिम्याट खोल्नु भएको डिपीको नाम, बिओआइडी यानि demat account number, contact number, address, email address जस्ता डिटेल्सहरू देख्न सक्नुहुनेछ। यदि त्यस डिटेल्समा केही फरक पाउनुभयो भने आफ्नो डिपीलाई, डिपोजिटरी पार्टिसिपेन्टलाई कन्ट्याक्ट गर्नुहोला। अनि त्यसपछि तल छ my shares भन्ने अप्सन। यसमा तपाईले आफ्नो डिम्याटमा भएका सेयरहरू देख्न सक्नुहुनेछ। स्क्रिप्ट भन्नाले तपाईको कम्पनीको स्टकको सिम्बल हो। हरेक कम्पनीको स्टकको चार प्रकारको ब्यालेन्स हुन्छ, जस्तै करेन्ट ब्यालेन्स, यसमा कुनै कम्पनीको सेयर आफूसँग कति छ टोटल त्यो यसमा देखाउँछ। करेन्ट ब्यालेन्स भनेको चाहिँ यो pledge balance plus lock in balance plus freeze balance plus free ब्यालेन्सको total हो। प्लेज ब्यालेन्स भनेको चाहिँ आफूले सेयर धितोमा राख्नु भएको छ भने कति किता सेयर चाहिँ धितोमा राख्नु भएको छ त्यो ब्यालेन्स देखाउँछ। लक इन ब्यालेन्समा चाहिँ कति सेयर चाहिँ लक इनमा छ त्यो देखाउँछ। फ्रिज ब्यालेन्समा चाहिँ कति सेयरहरू ब्लक छ त्यो ब्यालेन्स देखाउँछ। जस्तै यदि डिम्याट एकाउन्टहरू एक्सपायर छ, रिन्यू गर्नु भएको छैन भने यसरी ब्लक भएर यसमा देखाउँछ। जस्तै यो एकाउन्टको डिम्याट रिन्यू छैन, त्यसैले यहाँ फ्रिज ब्यालेन्समा देखाइरहेको छ। रिमार्क्समा फ्रोजन फर डेबिट भनेको छ, यानि यो सेयर चाहिँ ब्लक छ, डेबिट गर्न मिल्दैन, झिक्न मिल्दैन। यदि सेयर बेच्नु भयो भने ट्रान्सफर गर्न मिल्दैन भनेको हो। अनि त्यसपछि छ फ्री ब्यालेन्स। फ्री ब्यालेन्समा चाहिँ सेयरहरू जुन चाहिँ धितोमा छैन, न लक इनमा छ न ब्लक छ, त्यस्ता सेयर कति किता छ त्यो देखाउँछ। फ्री ब्यालेन्स भनेको current balance minus pledge balance minus lock in balance minus freeze balance हो। अनि त्यसपछि तल जाउँ, My transaction history. यसमा चाहिँ तपाईले आफ्नो एकाउन्टबाट कति सेयर डेबिट गर्नुभयो, कति क्रेडिट गर्नुभयो, कति बेच्नुभयो, कति खरिद गर्नुभयो, बोनस कति आयो, राइट सेयर कति थपियो आफ्नो डिम्याट एकाउन्टमा, त्यो सबै हेर्न सक्नुहुनेछ। तपाईले गर्नुभएको कारोबारहरू चाहिँ यहाँबाट तपाईले यस ट्रान्ज्याक्सन हिस्टोरीबाट देख्न सक्नुहुनेछ। यो कम्पनी अनुसार छुट्टै छुट्टै हेर्न पनि सक्नुहुनेछ या डेट अनुसार हेर्न पनि सक्नुहुनेछ आफ्नो सेयरहरूको ट्रेडिङ डिटेल्स। जस्तै यदि अब कम्पनी अनुसार तपाईहरुले सर्च गर्नु पर्यो भने चाहिँ यहाँ स्क्रिप्टमा अब कम्पनीको नाम हैन सिम्बलले सर्च गर्नुपर्ने हुन्छ। जस्तै अब मैले मानौ एउटा सर्च गरेँ है, GILB भनेर सर्च गरेँ। यो चाहिँ ग्लोबल आइएमई लघुवित्तको सिम्बल हो। यो GILB को चाहिँ नि अब हामीले कारोबारहरू के के भयो, यसमा कति चाहिँ नि हामीले किनेका थियौँ सुरुमा र कति बोनस आयो, कति राइट सेयर भयो हैन, कति बेचे हामीले, त्यो सबै कुरा हामीले यहाँ देख्न सक्छौँ। जस्तै यहाँ हेर्नुहोस्, अब यहाँ पहिला अब मैले अब 30 किता लिएको थिएँ सेकेन्डरी मार्केटबाटै हैन, त्यसपछि बोनस आयो 4, फेरि 5 बोनस आयो यो डेटमा, अनि फेरि त्यसपछि अब यहाँ बोनस भनेको चाहिँ थाहा हुन्छ नि, यहाँ यता लेखेको छ नि CA bonus भनेर, करेन्ट यता बोनस भनेर लेखिरहेको छ, यसरी यहाँ थाहा हुन्छ। अब यो 40 चाहिँ राइट सेयर यहाँ राइट भनेर लेखिरहेछ। अनि त्यसपछि फेरि 50 किता चाहिँ बेचेको थिएँ मैले हैन, त्यसपछि 50 किता यो प्लस 50 किता माइनस भयो भने चाहिँ 29 किता हुँदछ। त्यसपछि फेरि मलाई बोनस आएको थियो 13 हैन, त्यसले गर्दा अहिले टोटल चाहिँ नि 42 छ। यसरी चाहिँ हामीले आफ्नो इन्डिभिजुअल कम्पनीहरूको चाहिँ ट्रान्जेक्सन, उसको सेयरमा चाहिँ कति कारोबार भयो, हामीले कति कारोबार गऱ्यौँ, हाम्रोमा कति चाहिँ नि अहिले ब्यालेन्स छ, अब कति बोनसहरू आयो, कति राइट सेयर, कति बेचेँ मैले, अनि त्यसपछि अहिले करेन्ट ब्यालेन्स कति छ, सबै कुराहरू चाहिँ अब इन्डिभिजुअली कम्पनीहरूको हामीले यसरी सर्च गरेर चाहिँ यहाँ ट्रान्जेक्सन हिस्टोरी हामीले हेर्न सक्छौँ। अब यदि डेट अनुसार चाहिँ नि तपाईँले हेर्नु पऱ्यो भने चाहिँ यो डेटमा यसरी क्लिक गर्दै हुन्छ। तपाईँको यो डेटमा क्लिक गरिदिएपछि मात्र यसले डेट अनुसार चाहिँ देखाउँछ। यसले अब लेटेस्ट चाहिँ नि अस्ति भर्खरै अब शिवमको हैन यसरी यहाँ अब क्रेडिट भएको छ, किनेको थिएँ, यसरी आएको छ हैन। त्यसपछि आइपिओ परेको थियो एलइसीको 10 किता, GBLBS को किनेको थिएँ, अब त्यसपछि बेचेको थिएँ, सबै कुरा यो चाहिँ डेट अनुसार चाहिँ देखाउने भयो। यो भित्र चाहिँ नि तपाईँको 3 महिनासम्मको चाहिँ नि यसमा तपाईँको हिस्टोरी देखाउँछ। यसमा चाहिँ यो डेट अनुसार चाहिँ 3 महिनासम्मको, म्याक्सिमम् 3 महिनाको चाहिँ नि यहाँ हिस्टोरीहरू देखाउँछ। यसरी सबै 3 महिनासम्मको यो चाहिँ मेरो ट्रान्जेक्सन हिस्टोरी हो यो चाहिँ है। यसरी चाहिँ यो तपाईँले ट्रान्जेक्सन हिस्टोरी चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ र आफूले आफ्नो यो ट्रान्जेक्सन हिस्टोरीको डिटेल्सहरू आफूले थाहा पाउन सक्नुहुन्छ, पछि पछि पनि हेर्न सक्नुहुनेछ र इन्डिभिजुअल रूपमा कुनै कम्पनीको सर्च गरेर पनि हेर्न सक्नुहुनेछ। त्यसपछि यहाँ my portfolio छ। यसमा चाहिँ तपाईसँग भएको सेयरहरूको अहिले मार्केटमा पछिल्लो ट्रेडिङ अनुसार प्राइस कति छ हेर्न सक्नुहुनेछ। आफ्नो टोटल सेयरको टोटल प्राइस यहाँ तपाईले देख्न सक्नुहुनेछ। अनि अब यहाँ अर्को अप्सन छ my pledge share detail. Pledge share भनेको त थाहा पाइहाल्नुभयो, अघि पनि भने मैले। तपाईहरूले ब्याङ्कतिर सेयर धितो राख्नु भएको छ र लोन निकाल्नु भएको छ भने यो सेक्सनमा त्यसको डिटेल्स देख्न सक्नुहुनेछ। कुन कुन कम्पनीको सेयर धितोमा छ, कति किता प्लेजमा छ अनि कुन ब्याङ्कमा धितो छ, त्यो सबै डिटेल चाहिँ यहाँ देखाउनेछ। त्यसपछि अब छ यहाँ my bank request. यहाँ चाहिँ डिम्याट एकाउन्टमा लिङ्क भएको ब्याङ्क एकाउन्टको डिटेल्सहरू देखाउनेछ। कम्पनीले क्यास डिभिडेन्ड दिँदा यही ब्याङ्क एकाउन्टमा जम्मा हुनेछ। बोनस दियो भने त डिम्याटमा नै आइहाल्छ, मेरो सेयरको माई सेयरमा देखिहाल्नुहुनेछ। यदि ब्याङ्क चेन्ज गर्नु पर्यो भने क्यास डिभिडेन्डहरू कलेक्ट गर्नको लागि यदि अर्कै ब्याङ्क एकाउन्ट चेन्ज गर्न मन लाग्यो भने तपाईले यहाँ तल डिटेल्सहरू राखेर रिक्वेस्ट दिन सक्नुहुनेछ। कुन ब्याङ्क हो यहाँ चुज गर्ने अनि यता ब्रान्च पनि चुज गर्नुहोस्। अनि यहाँ एकाउन्ट नम्बर राखेर यता कुन टाइपको एकाउन्ट हो, करेन्ट हो कि सेभिङ, त्यो चुज गरेर यहाँ तल रिक्वेस्टमा क्लिक गर्नुहोस्। अनि त्यसपछि तपाईको ब्याङ्क एकाउन्ट नम्बर चेन्ज हुन्छ र त्यही ब्याङ्क एकाउन्टमा चाहिँ पछि क्यास डिभिडेन्डहरू कम्पनीले बाँड्यो भने त्यो ब्याङ्क एकाउन्टमा तपाईको क्यास डिभिडेन्ड आउनेछ। अब कति टाइम लाग्छ भन्दा त्यो चाहिँ नि ब्याङ्क अनुसार नै फरक पर्ला है। यसरी यहाँबाट ब्याङ्क पनि चेन्ज गर्न सक्नुहुनेछ। त्यसपछि अर्को अप्सन छ माई आस्पा। यही माई आस्पामा गएर तपाईले आइपिओ, एफपिओ अनि राइट सेयर, डिबेन्चर्सहरूमा एप्लाई गर्न सक्नुहुनेछ। करेन्ट इस्युमा अहिले नयाँ इस्युहरू भइरहेको यहाँ देखाउनेछ। अहिले चाहिँ यहाँ करेन्ट इस्युमा एसबिएलको डिबेन्चर रहेछ है, सिद्धार्थ ब्याङ्क लिमिटेडको। यसरी नयाँ नयाँ इस्युहरू चाहिँ यहाँ करेन्ट इस्युमा तपाईहरुले देख्न सक्नुहुनेछ, कुन कुनको आइपिओहरू खोलेछ अथवा राइट सेयरहरू हैन, डिबेन्चरहरू, एफपिओ सबै देख्न सक्नुहुन्छ। र एप्लाई गर्नको लागि चाहिँ यता एप्लाई फर इस्युमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। र एप्लाई फर इस्युमा क्लिक गरेपछि त्यहाँ चाहिँ तपाईले कुन कुन चाहिँ नि कम्पनीको सेयरहरूमा एप्लाई गर्न सक्नुहुनेछ अथवा म्युचुअल फन्डहरूमा हैन, त्यसपछि डिबेन्चरहरूमा के केमा एप्लाई गर्न सक्नुहुन्छ, यहाँबाट चाहिँ तपाईले एप्लाईमा थिचेर एप्लाई गर्न सक्नुहुनेछ। एप्लाई गरेको रिपोर्टहरू हेर्नु पर्यो भने अनि रिजल्ट आएको बेला रिजल्ट हेर्नु पर्यो भने चाहिँ यहाँ एप्लिकेसन रिपोर्टमा गएर हेर्न सक्नुहुनेछ। अनि यहाँ ओल्ड एप्लिकेसन रिपोर्टमा चाहिँ पुरानो पुरानो एप्लाई गर्नुभएको आइपिओ, एफपिओ, राइट सेयर जति पनि एप्लाई गर्नुभएको छ त्यो यहाँ ओल्ड एप्लिकेसन रिपोर्टमा चाहिँ गएर हेर्न सक्नुहुनेछ। यस विषयमा मैले छुट्टा छुट्टै भिडियोहरू नै बनाएको छु, जस्तै मेरो सेयरबाट आइपिओ कसरी एप्लाई गर्ने, आइपिओ रिजल्ट कसरी हेर्ने, अनि आइपिओ एप्लाई गरेको एडिट कसरी गर्ने, राइट सेयर कसरी भर्ने, यी विषयमा चाहिँ मैले छुट्टै भिडियोहरू बनाएको छु। त्यो भिडियोहरू हेर्नुभयो भने चाहिँ अझै झन् डिटेलमा बुझ्न सक्नुहुनेछ। त्यसपछि यहाँ छ my purchase source. यसमा गएर चाहिँ तपाईले कम्पनीको डब्ल्युएसिसी क्यालकुलेसन गर्न सक्नुहुनेछ। अब यहाँ स्क्रिप्टमा कुन कम्पनीको डब्ल्युएसिसी गर्ने हो त्यसको सिम्बल टाइप गरी यहाँ सर्च गर्न सक्नुहुन्छ। मानौ अब मैले डिडिबिएल को हेर्न चाहे, डब्ल्युएसिसी गर्न चाहे भने यो डिडिबिएल यहाँ टाइप गरेर सर्च गर्नुभयो भने त्यसको यहाँ देखाउनेछ डब्ल्युएसिसी गर्नु भनेर है। त्यसपछि चाहिँ नि यहाँ तल यो साइडको सानो बक्सामा टिक लाएर तपाईले प्रोसिड गर्न सक्नुहुनेछ। सबै चेक गरेर अब रेटहरू तपाईले लिनुभएको रेटहरू हैन ठिक छ कि छैन, अब डब्ल्युसिसी गर्दा डब्ल्युसिसी एमाउन्ट ठिक छ कि छैन त्यो सबै चेक गरेर त्यहाँ टिक लाएर तपाईले यहाँ प्रोसिड गर्न सक्नुहुनेछ। प्रोसिड गरिसकेपछि फेरि एउटा बक्स यहाँ सोध्नेछ है, I hereby declare this भनेर यसलाई चाहिँ नि अब तपाईले एक्सेप्ट गर्नु, एग्री गर्नुपर्ने हुन्छ। त्यही भएर यहाँ सानो यसमा नि सानो बक्सामा टिक लाएर अपडेट गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईको डब्ल्युसिसी चाहिँ अपडेट हुँदछ। कुनै सेयर बेच्नु भयो भने त्यो सेयर ट्रान्सफर गर्नु अघि चाहिँ डब्ल्युएसिसी गर्नुपर्ने हुन्छ। डब्ल्युएसिसी के हो, कसरी गर्ने भन्ने बारेमा पनि मेरो छुट्टै भिडियो छ, त्यो पनि हेर्न सक्नुहुनेछ। अब त्यसपछिको अर्को अप्सन छ my EDIS। जब तपाईहरुले सेयर बेच्नुहुन्छ त्यो सेयर चाहिँ सम्बन्धित मान्छेको एकाउन्टमा ट्रान्सफर गर्नको लागि चाहिँ नि EDIS गर्नुपर्ने हुन्छ। यही my EDIS मा गएर सेयर ट्रान्सफर गर्न सक्नुहुनेछ। सेयर सेल गर्नु भइसकेपछि यहाँ ट्रान्सफर सेयरमा तपाईको सेटलमेन्ट आइडी आएको हुन्छ, त्यसमा क्लिक गरेर तपाईले EDIS गर्न सक्नुहुनेछ। अहिले त मैले कुनै सेयर बेचेको छैन, त्यही भएर अहिले देखाउन सकिनँ, तर मेरो पुरानो भिडियोमा मैले EDIS को बारेमा र कसरी गर्ने EDIS भन्ने टाइटलको भिडियोमा पूर्ण जानकारी छ, त्यो पनि चेक गरिदिनु होला। EDIS गर्नुभन्दा पहिले त्यस कम्पनीको डब्ल्युएसिसी गर्नुपर्ने हुन्छ, त्यसपछि मात्र EDIS गर्नुपर्छ, यो चाहिँ याद गर्नुहोला। अब मेरो सेयरको मोबाइल एप पनि सरसर्ती देखाइदिइहाल्छु। सुरुमै ड्यासबोर्ड आउँछ अनि यहाँ मेनुमा सबै छ।
मेरो सेयरको वेब भर्जनमा जे जे छ त्यो सबै छ यस मोबाइल एपमा पनि, मात्र माई आस्बा भन्ने अप्सन चाहिँ छैन। अब चाँडै नै त्यो सुविधा पनि आउनेछ, यस मोबाइल एपमा पनि माई आस्बाको अप्सन आउनेछ भनेर जानकारी चाहिँ CDSC ले गराएको छ। त्यसैले तत्काललाई चाहिँ IPO, FPO, right सेयरहरू जति पनि नयाँ इस्युहरू हुन्छन् त्यो चाहिँ नि अहिलेलाई तत्काललाई चाहिँ मोबाइल एपबाट भर्न मिल्दैन। त्यो बाहेक अरू सबै चाहिँ गर्न सकिन्छ। गुगल प्ले स्टोरमा गएर मेरो सेयर भनेर सर्च गर्न सक्नुहुनेछ। मेरो सेयर बेटा भनेर चाहिँ तपाईँले पाउन सक्नुहुनेछ, त्यो इन्स्टल गर्नुहोला। एप्पल स्टोरमा पनि चाँडै आउँदैछ भन्दै थियो, अहिलेसम्म आयो कि त्यो चाहिँ अलि थाहा भएन। साथीहरू, मेरो सेयरको बारेमा सबै बुझ्नुभयो होला, यसको मेनुमा भएको फिचर्स अप्सनहरूको बारे थाहा पाउनुभयो होला। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। भिडियो मन परेमा लाइक अनि सेयर पनि गरिदिनु होला। यस्तै सेयर बजार सम्बन्धी नयाँ नयाँ जानकारीमूलक भिडियोहरू लिएर आउँदै गर्नेछु, हेर्दै गर्नुहोला। सब्सक्राइब गर्न नबिर्सिनुहोला। अर्को नयाँ भिडियोमा भेट्ने नै छौँ। धन्यवाद।